3 वर्ष अघिसम्म नेपालले भारतबाट 80% फूल आयात गर्थ्यो, तर पुष्प व्यवसायीहरूका अनुसार अहिले नेपाल 50% फूल आफैले उत्पादन गर्न थालेको छ। अर्थात् अब नेपाल फूलमा क्रमशः आत्मनिर्भर बन्न थालेको छ।
बजार चाहिँ यहीँ पाउँछौँ। अब पहिला पहिलाको दाँजोमा त अब अहिले धेरै मान्छेहरूले बुझिरहनु भएको छ होइन यो फुलहरूको बारेमा। पहिला पहिला चाहिँ अझ अहिले जस्तो सबैले लगाउनै पर्छ लगाउने भन्ने कुरा पनि होइन। अहिले चाहिँ कतिले बुझेर कतिले साथीभाइकोमा देखेर होइन राम्रोको लागि पनि अहिले बजारहरू अहिले ठिकै छ बजारको लागि।
नेपालमा उत्पादित फूलले स्वदेशी मागलाई धान्न नसक्दा नेपालको हरेक चाडपर्व तथा उत्सवहरूमा भारत लगायत अन्य देशबाट फूल आयात गर्नुपर्छ। तर पछिल्लो समय नेपालमा व्यावसायिक फूल खेतीतर्फ किसानहरू आकर्षित हुन थालेपछि भने परनिर्भरता घट्दै गएको छ। तर अझै पनि नेपाललाई आवश्यक पर्ने फूल उत्पादन पूर्ण रूपमा भने हुन सकेको छैन।
यसलाई रोक्नको लागि अब हामीले हाम्रो नेपाली बजारमा पनि ठुलो मासमा हामीले खेती गर्नु पर्यो र यो इन्डियाबाट आउने फुललाई प्रतिस्पर्धा गर्न सक्ने हुनु पर्यो।
फूल खेतीको लागि सरकारले बिउ बिजनदेखि विभिन्न राहत र अनुदान प्रदान गर्नुपर्ने पुष्प व्यवसायीहरूको माग छ।
बिउ बिजनमा सब्सिडी हुन्छ, त्यसलाई कसरी एउटा के भन्छ अरे फुल व्यवसाय गर्ने मान्छेलाई चाहिँ ग्रोवर्सहरूलाई चाहिँ गएर शिक्षा प्रदान गर्ने, जस्तो नलेजहरू दिने हैन, टेक्निकल सपोर्टहरू गर्ने हैन, अनि नयाँ नयाँ टेक्नोलोजीहरू विभिन्न थरीका टेक्नोलोजीहरू अहिले छन् हैन, त्यसलाई चाहिँ नि त्यो टेक्नोलोजीहरू चाहिँ नि के भन्छ अरे हामी ग्रोवर्समाथि ल्याएर चाहिँ नि सरकारले चाहिँ नि त्यसरी हामीलाई सहयोग गरिदिनु भयो भने।
यसो नहुँदा महँगोमा फूलको बेर्ना किन्नुपर्ने र समयमा झन बिउ नपाउने समस्या प्रमुख रूपमा रहेको उनीहरूको गुनासो छ।
अस्ति भर्खर पनि म एउटा चाहिँ मार्केट सर्वेमा गएको थिएँ होइन, त्यसमा चाहिँ चितवनको कन्टेस्टको कुरा गर्दैछु म होइन, त्यसमा चाहिँ हाम्रो यो डिस्ट्रिक्टको प्रोडक्सनले नै पुगिराखेको छ भन्ने चाहिँ मैले त्यहाँबाट इन्फर्मेसन पाएँ होइन। त्यो आधारमा चाहिँ अहिले चाहिँ धेरै हदसम्म चाहिँ हाम्रो नेसनल प्रोडक्सन पुगिराखेको अवस्था हो।
नेपालमा अहिले 4000 भन्दा बढी फूल उत्पादन हुने गर्छ। पुष्प विकास केन्द्रका अनुसार अहिले ललितपुरको गोदावरी क्षेत्रमा सबैभन्दा बढी फूलको व्यावसायिक खेती भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा विवेक अर्यालको रिपोर्ट।